पल शाहले सफाई पाउने अझै पर्याप्त छन् आधार, अधिवक्ता यज्ञमणि न्यौपानेको भनाई। भर्खरै आयो पल शाहका फ्यानले हेर्नै पर्ने भिडियो। वकिलले गरे उच्च अदालतबाट पल छुट्न सक्ने खुलासा। पलमाथि लगानी गरेका निर्माताको 3 करोड जोखिममा। दुवै जिल्ला अदालतले दोषी ठहर गरे पल शाह कति जेलमा बस्नुपर्छ त? यसबारे पुरै जानकारी। अभिनेता पल शाह उच्च अदालतमा जाने। एक दिवसीय अन्तर्राष्ट्रियमा पनि सन्दीपले पुरा गरे 50 विकेट। सर्लाहीमा झडप हुँदा सांसद प्रमोद शाह घाइते। कपनमा आफ्नै श्रीमानले लगाए महिलामाथि आगो। ललितपुरको विकासले अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सांसद शाहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप। पोखरा विमानस्थलको 93% काम सम्पन्न भयो। मध्य प्रदेशमा म्यादी प्रहरीका लागि 68,000 आवेदन दर्ता भएका सबै दलको गठबन्धन भए पनि हामी जित्छौँ भन्दै केपी ओलीको भनाई। प्रचण्डसँग कीर्तिमानी आरोही पूर्जाको भेट। महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते, 3 जना गम्भीर घाइते। केपी ओलीको प्रश्न, हामी सरकारबाट बाहिरिएपछि पैसा कहाँ गयो? गठबन्धनले चुनावमा एक रन हान्दा एमाले छक्का हानिसक्छ भन्दै नेता भट्टराईको भनाई। स्थानीयको आक्रमणबाट सांसद शाह घाइते, हेलिकप्टरबाट काठमाडौँ लगियो। महेश बस्नेतको टिप्पणी, एमाले कछुवा गठबन्धन ब्यागुता। 5 अर्ब डलरमा पृथ्वीमै बन्दैछ मुन, 500 डलरमा चन्द्र सतहको अनुभव। काठमाडौँमा हुने सलमान खानको कन्सर्ट हेर्ने 4 किसिमका टिकट पर्यटन मन्त्री प्रेम आलेले लिए। पृथ्वी राजमार्गमा बस पल्टिँदा 38 जना घाइते। सांसद शाहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। पहिलो समाचारमा पल शाहको प्रसङ्ग। नाबालिगमाथि जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाह उच्च अदालत ज्वाने भएका छन्। जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश विरुद्ध उनी उच्च अदालतमा जाने भएका हुन्। पल शाहका कानुनी व्यवसायी वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेका अनुसार केही दिनभित्रै उच्च अदालत पोखरामा निवेदन दिनेछन् र उनीहरूले पल शाहलाई धरोटीमा रिहा गर्नुपर्ने माग राख्ने भएका हुन्। यसअघि बिहिबार तनहुँ जिल्ला अदालतले पल शाहलाई उनकै बयानको आधारमा बलात्कार गर्न गरेको प्रमाणित हुन नसकेको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको थियो। माग गरिएको सजाय पनि दुवै ठाउँमा उस्तै 12 देखि 14 वर्ष कैद र 4 लाख रुपियाँ जरिवाना। तर पल शाह विरुद्ध पीडितले किन दुई ठाउँमा जाहेरी दिइन्? जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता गंगा प्रसाद पौडेलले भन्छन्, घटना हुँदाको पीडितको उमेर घटनाका प्रमाणले पनि सजायमा फरक पार्छ, त्यही भएर दुई ठाउँमा मुद्दा लानुको अर्थ छ भन्दै उनले भनेका छन्। यानि कि पल शाह यदि दोषी साबित भयो भने 3 देखि 14 वर्षसम्म कैद सजाय हुन सक्ने बताइएको छ र 4 लाख जरिवाना हुने बताइएको छ। त्यसैगरी एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोगपछि पलले फिल्म 2 नम्बरी गुमाएका छन् भने लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत बुझाइसकेका थिए। फिल्मको 10 दिनको सुटिङ खेर गएन मात्रै निर्माताले 15 लाख रुपियाँ पनि गुमाए भन्दै बताएको छ। त्यसैगरी सुरज सुब्बाले निर्देशन गर्न लागेको फिल्म हृदयभरिको पनि झन्डै 2 करोड लगानी जोखिममा परेको छ। त्यसको मुख्य भूमिकामा पल शाहलाई लिने भनिएको थियो। विशेष गरी पलमाथि लगानी गरेका निर्माताको 3 करोड जोखिममा परेको छ। सडकको विषयलाई लिएर सर्लाहीको ईश्वरपुर नगरपालिकामा भएको झडपमा प्रतिनिधि सभा सदस्य प्रमोद शाह घाइते भएका छन्। नगरपालिकाको वडा नम्बर 6 बैलबास बजारमा शनिबार सडकको विषयमा विवाद भएर दुई पक्षबीच झडप हुँदा सांसद शाह घाइते भएका जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। टाउकोमा चोट लागेका कारण शाहलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। बैलबास बजारमा सडक विस्तार गर्ने क्रममा केही दिनअघि फुलेजोर युवा क्लबको भवन भत्काइएको थियो। स्थानीय युवाले क्लबको भवन सोही ठाउँमा बनाउनु पर्ने भनिरहँदा सांसद शाहले अर्को ठाउँमा बनाउनु पर्ने बताएपछि दुई पक्षबीच विवाद भएको हो। सोही विवादका क्रममा झडप भएको प्रहरीको भनाइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाले आफ्ना केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक प्रमोद साहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको आरोप समेत लगाएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका नेकपा एमालेका कार्यकर्ताले शाहसहित आफ्ना कार्यकर्ताहरूलाई साङ्घातिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै जसपाले घटनाको भर्त्सना गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै दल गठबन्धन गरेर आए पनि चुनावमा आफूहरू विजयी हुने दावी गरेका छन्। एमाले विरुद्ध सत्ता गठबन्धनमा रहेका दलहरू मात्र नभई निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिलेर आए पनि एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने उनले दावी गरेका छन्। पार्टीको भातृ संगठन मुस्लिम इत्तेहाद संगठनको कार्यक्रममा उनले भनेका छन्, दर्ता भएजति सबै दल मिलेर आए पनि एमालेसँग सक्दैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन भनेर बुझेको पनि टिप्पणी गरेका छन्। देउवाले के बुझेका छौँ, तिमीहरूलाई मैले ढिस्काबाट हेरेको छु, एमालेका मसल कत्रा छन्, तिमीहरू नचाहिने कुरा गर्ने, एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने भन्ने गरेका छन्। उनले आधा सही बुझ्ने केपी ओलीले भनेका छन्। एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्ने त्यो सही बुझे, तर सबै मिले पनि लड्न सकिँदैन भन्ने बुझ्न सकेका छैनन् भन्दै केपी ओलीले भनेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले गठबन्धनका लागि एमाले एक्लै भारी रहेको दावी गरेका छन्। सदरमुकाम कुस्मा बजारेमा रहेको एमाले पार्टी कार्यालय नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले 5 दल वा अन्य जोसुकै भए पनि उनीहरूको संख्या र प्रभाव एमालेसँग तुलनायोग्य नरहेको नेता बस्नेतले बताएका छन्। उनले एमाले कछुवा र अन्य दल भ्यागुतो भएको टिप्पणी पनि गरेका छन्। चाहे 5 दल भनुन् चाहे जुनसुकै दल भनुन्, यद्यपि उनीहरूको दलको संख्या र प्रभाव हेर्ने हो भने त्यो चाहिँ कछुवा र भ्यागुतो भन्ने गरेको छु मैले, नेता बस्नेतले थपेका छन्। एमाले एक्लै कछुवा हो भने गठबन्धन भ्यागुतो हो। एउटा कछुवा बराबर हुन कतिवटा भ्यागुता तराजुमा बस्नुपर्छ। उनले एमालेसँग प्रतिस्पर्धा गर्ने सहज नभएको जिकिर गर्दै एमालेको हैसियतले के हो नेपाली काङ्ग्रेसले मूल्याङ्कन गरिदिएको समेत बताएका छन्। यस्तै एमालेको हैसियत बारेमा नेकपा माओवादी केन्द्र र माधव कुमार नेपालले पनि थाहा पाएको बताएका छन्। दर्शक महानुभाव, अहिलेसम्म मात्र 12 जना चन्द्र सतहमा पुग्न सफल भएका छन्। त्यसो भए किन पृथ्वीमै चारवटा साना चन्द्रमा किन नबनाउने त, जहाँ 1 करोड मानिसले चन्द्रमाकै जस्तो सतहमा हरेक वर्ष पाइला राख्न सकुन्। हो, यही अवधारणा हो मुनको। यो एक विलासी रिसोर्ट हो जुन गोलाकार 735 फिट र 224 मिटर अग्लो तथा आकर्षक डिजाइनयुक्त हुनेछ भन्दै बताइएको छ। यसको निर्माण लागत नै 5 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ भने यो काम मुन वर्ल्ड रिसोर्ट्स इन्क MWR ले गर्दैछ। यो आर्किटेक्चरल डिजाइन तथा बौद्धिक सम्पत्तिको लाइसेन्स दिने क्यानेडेली कम्पनी हो। विलासिता र भव्य आतिथ्यदेखि सभा सम्मेलन गर्ने सम्मका लागि ध्यान केन्द्रित गरी मुनको डिजाइन गरिएको छ भने तर त्यहाँ एक मुख्य आकर्षण हुनेछ नयाँ खोजका लागि एउटा चन्द्र सतह भन्दै बताइएको छ। बलिउड अभिनेता सलमान खान आगामी जेठ 14 गते नेपाल आउँदैछन्। ओडिसी इन्टरटेनमेन्टले काठमाडौँमा आयोजना गर्ने कन्सर्टका लागि सलमान खान नेपाल आउने भएका हुन्। दशरथ रङ्गशालामा आयोजना गरिने कन्सर्टमा नेपाली कलाकार पनि सहभागी हुने आयोजकले जनाएको छ। सलमानको कन्सर्ट हेर्ने 5,000 देखि 25,000 रुपियाँसम्मको शुल्क तोकिएको छ। अनलाइन मार्फत टिकट लिने व्यवस्था मिलाइएको आयोजकले जनाएको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले टिकट काटेर यसको उद्घाटन गरिसकेका छन्। उनले 5,000 रुपियाँको टिकट लिएका हुन्। सलमान सहभागी हुने साङ्गीतिक कार्यक्रममा 4 किसिमका टिकट व्यवस्था गरिएको आयोजकले जनाएको छ। जसअनुसार 5,000, 10,000, 15,000 र 25,000 रुपियाँका दरका टिकट लिन सकिनेछ भन्दै बताइएको छ। नेकपा एमालेको सचिव योगेश भट्टराईले आगामी निर्वाचनमा एमाले छक्का दाउ हान्ने टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल मकवानपुर शाखाले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आगामी निर्वाचनमा गठबन्धनले एक रन बटुल्दा एमाले छक्का हान्ने टिप्पणी गरेका हुन्। गठबन्धन एक रन बटुल्नै गर्छ, एमाले सधैँ छक्का हानेर अगाडि बढ्छ, उनीहरूले एमालेलाई भेट्नै सक्दैनन् भन्दै भट्टराईले भनेका छन्। देशभरमा करिब 38,000 मध्ये 20,000 जनप्रतिनिधि एमालेबाट विजयी हुने समेत नेता भट्टराईको दावी रहेको छ। उनले देशमा एमाले र काङ्ग्रेस नै प्रमुख दुई शक्ति भएकाले यी दुई पार्टीबीच गठबन्धन हुन नसक्ने बताएका छन्। प्रमुख दलको नै गठबन्धन गरेर प्रतिस्पर्धा गर्न कुनै पनि दल बाँकी नरहने हुनाले एमाले र काङ्ग्रेस बीचमा चुनावी तालमेल हुन नसक्ने उनको भनाइरहेको छ। उनले माधव नेपालले राजनीतिबाट सन्यास लिने बेला भएको समेत टिप्पणी गरेका छन्। भट्टराईले माधव नेपाल राजनीतिबाट अवकाश हुने बेला भइसकेको भन्दै सन्यासी भाषा मात्रै प्रयोग गर्न आग्रह गरेका छन्। कपिलवस्तुको बाणगंगा जितपुरमा सञ्चालित कपिलवस्तु महोत्सवमा बालोदानको डुङ्गा पिङ दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। महोत्सवमा गएका दर्शकहरू सवार पिङ शुक्रबार साँझ भाँचिएर दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा बाणगंगा नगरपालिका 1 अर्जुन छेत्री, सृजना थारू र कपिलवस्तु नगरपालिका 9 की आकृति खनाल रहेका छन्। उनीहरूको बुटवलको एक निजी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताएका छन्। घाइते मध्ये 4 जना सामान्य उपचारपछि घर फर्केका र 7 जनाको कपिलवस्तुमै उपचार भइरहेको प्रहरीले जनाएको छ।
मध्य प्रदेशमा म्यादी प्रहरीका लागि 68,000 आवेदन परेको छ। 21,698 जना म्यादी प्रहरीका लागि यो प्रदेशमा 68,019 जनाले आवेदन दिएका हुन्। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरी म्यादी प्रहरी भर्नाका लागि दरखास्त आह्वान गरिएपछि प्रदेशमा 68,019 जनाले दरखास्त दिएको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। पोखरा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। चीनको एक्जिम बैंकको 22 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण भइरहेको विमानस्थलको हालसम्म 93% काम सकेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले जनाएको छ। विमानस्थलको मुख्य निर्माण कार्य र यान्त्रिक जडानको काम सकिएपछि चिनिया निर्माण कम्पनी CAMCले हस्तान्तरण गर्ने समेत भएको छ भने चीनका राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीको नेपाल भ्रमणका अवसरमा शनिबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका पूर्वाधार साङ्केतिक रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई हस्तान्तरण गर्ने गरी कार्यक्रम तय गरिएको विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ललितपुर महानगरपालिकामा भएको विकासले अन्तर्राष्ट्रिय स्तरमै नेपाल र नेपाल बीचको परिचय फराकिलो बनाउन सहयोग पुग्ने बताएका छन्। शनिबार ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसर आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमै नेपालीको परिचय फराकिलो बनाउने बताएका हुन्। उनले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको समेत बताएका छन् भने विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकाले अधिकांश काम राम्रो, छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको समेत दावी गरेका छन्। 2072 सालको भूकम्पले भीमसेन मन्दिरमा क्षति पुर्याएको थियो भने उक्त मन्दिरको पुनर्निर्माण स्थानीय व्यवसायी र दाताहरूसँग आर्थिक सहयोगमा भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ODI क्रिकेटमा 50 विकेट पूरा गरेका छन्। शनिबार किर्तिपुर स्थित TU मैदानमा पपुवा न्युगिनी विरुद्ध एक विकेट लिएपछि सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेटको कोसे ढुङ्गा पार गरेका हुन्। सन् 2018मा एक दिवसीय मान्यता पाएका खेलेका 22 खेलमध्ये 21 इनिङ्समा सन्दीपले 50 विकेट पूरा गरेका हुन् भने 21 मध्ये 2 खेलमा मात्र सन्दीपले विकेटविहीन रहेका थिए। IPL सहित विश्वका लगभग सबै फ्रेन्चाइज क्रिकेट खेलेका नेपाली ग्लोबल स्टार सन्दीपले 2020 को फेब्रुअरी 12मा अमेरिका विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा करियरको उत्कृष्ट बलिङ समेत गरेका थिए। विशेष गरी एक दिवसीय अन्तर्राष्ट्रियमा पनि सन्दीपले 50 विकेट पूरा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारबाट बाहिरिएपछि देश चरम आर्थिक सङ्कटमा फसेको बताएका छन्। पार्टीको उद्योग व्यवसाय विशेष जिल्ला कमिटी अधिवेशनमा बोल्दै अध्यक्ष ओलीले पुँजी पलायन हुँदा पनि सरकार गम्भीर नभएको बताएका छन्। हामी सरकारमा हुँदा पैसा पुग्छ, पुल सडक झोलुङ्गे पुल बनाउन पैसा पुग्छ, यत्रो धेरै पुनर्निर्माणको काम भए पैसा पुग्छ। ओलीले भनेका छन्, हामीले सरकार छोड्यौँ, जादु गरे जस्तै पैसा पनि छैन, बैंकमा पनि पैसा छैन, उद्योगी व्यवसायीसँग पनि पैसा छैन। यो खालको स्थिति कसरी बन्छ, छक्क लाग्दो छ। हामीले आयोजना थप्दै जाँदा भइरहेका थियो, अहिले थुप्रै योजना कटौती गर्दा पनि पैसा छैन, पैसा कहाँ गयो भन्दै उनले प्रश्न गरेका छन्। शनिबार पृथ्वी राजमार्गमा यात्रुवाहक बस अनियन्त्रित भई पल्टिँदा 38 जना घाइते भएका छन्। चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित पानीधारा भन्ने ठाउँमा काँकड भिट्टाबाट काठमाडौँ गइरहेको बा 5 ख 7942 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकमा पल्टिएको थियो। बसमा सवार मध्ये 38 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता DSP Narhari अधिकारीले जानकारी दिएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। सामान्य घाइते 25 जनाको पिलसिङ स्थित पोलिक्लिनिकमा उपचार भइरहेको बताइएको छ। दर्शक महानुभाव, 6 महिना 6 दिनमा 8000 मिटर भन्दा अग्ला 14वटा हिमचुचुराहरू आरोहण गरेर विश्व कीर्तिमान बनाएका आरोही निर्मल पूर्जाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेका छन्। चितवनमा भएको भेटघाटमा अध्यक्ष प्रचण्डले आरोही पूर्जाको साहस र अनुभव सुनेर उनलाई थप सफलताको लागि हौसला प्रदान गर्दै विश्वका चमत्कारी र साहसिक सेलिब्रिटी बन्न सफल बधाई दिएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रचण्डले साहसिक आरोही पूर्जाका हिमाल आरोहणका अनुभूति बारेमा जिज्ञासा राख्दै आरोहीले बेहोरेका समस्या र तिनका समाधानका बारेमा पनि जिज्ञासा राखेका थिए। भेटमा पूर्जाले आफूले देशका लागि अझै पनि यस्तै अन्य कीर्तिमान कायम गर्ने कार्यहरू पनि गरी देशको नाम राख्ने पनि बताएका छन्। काठमाडौँको कपनमा श्रीमतीलाई आगो लगाएको आरोपमा एक युवक पक्राउ परेका छन्। सिराहाको लाहान नगरपालिका 7 घर भई बुढा नीलकण्ठ नगरपालिका 10 कपन आकाशे धारामा बस्ने 30 वर्षकी अस्मिता चौधरीमाथि उनकै श्रीमान 42 वर्षका प्रवीण चौधरीले तार पिनको तेल खनाएर आगो लगाएको प्रहरीले जनाएको छ। राति 9:15 बजे आफ्नै एक तले टिनले छाएको टहरामा चौधरीले श्रीमतीलाई आगो लगाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उनका अनुसार महानगरीय प्रहरी परिसर पहरागण सामाखुसीबाट मन्त्री निवास हरिहर भवनमा कार्यरत प्रहरी सहायक निरीक्षक संयोजक राईले घटना थाहा पाएपछि महानगरीय प्रहरी प्रभाग कपनको टोलीले स्थानीयवासीको सहयोगमा ढोका फोडेर महिलाको उद्धार समेत गरेको थियो। घाइतेको साँखु स्थित सुषमा मेमोरियल अस्पतालमा उपचार भइरहेको जनाइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।